राजा राजा जनताका छोरा राष्ट्रपति भइसके तपाईँलाई थाहा छैन?
मात्र क्वेसन हो। राजा आउँदैनन्।
जनताका छोराछोरी होइनन् ती। विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो। ती काम नलाग्ने चाहिँ तपाईँको एक छाक दुई छाक भात खान नपाएका त्यस्ता मान्छेहरूले चाहिँ यसो दाल भात तरकारी खान पाइन्छ कि भनेर त्यो मैदानमा आएका हुन्।
काहीँ न काहीँ हिजोको माहौलले हजुरको पनि मुटु हल्लियो।
होइन होइन, तपाईँको एक के को हल्लिने भनेको हो, यो केही पनि होइन, स्वाभाविक कुरा हो क्या। मैले भने मेरो कपाल रङ पनि हल्लिया छैन। ती चाहिँ बोर्डर पारीबाट ल्याएका हुन् 200-400 जना मान्छे त्यत्रो थिएन। तपाईँले लाखौँ कुरा गर्नुभयो, बढीमा 600-700 जना मात्र थिए त्यो मान्छेहरू, बुझ्नुभयो नि। त्यो जमानामा गणतन्त्रको झन्डाहरूलाई एडिट गरेर हालिएको त्यो भिडियोहरू हो।
त्यसो भए तपाईँले न्युज हेर्नु हजुर।
राजा थिए, वीरेन्द्र राजा हुनुहुन्थ्यो होइन, अब मनमुटुमा बस्न सफल भएका वीरेन्द्र राजा हुनुहुन्थ्यो, जो महेन्द्र राजा हुनुहुन्थ्यो के। ज्ञानेन्द्र शाह राजा हुन सक्दैनन्, पूर्व राजा हुन् ती पूर्व राजाको हैसियतमा पनि छैनन् ती त अब आम नागरिक भइसके।
किन किन?
ती नबुझ्ने को त भन्दाखेरि तिनी चाहिँ राप्रपाका चाहिँ झोले झाम्टे मासुभाते हुके पेटोलेहरू हुन्।
हामीसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता नरनाथ गौतमजी। स्वागत छ हजुरलाई एसडिसी मिडियामा।
धेरै धेरै विशेष धन्यवाद पत्रकारज्यू।
अनि हजुरले त यो गणतन्त्र पिता प्रचण्ड जिन्दाबाद नै टिसर्ट लगाएर आउनु भएको छ त, हिजोबाट हजुरको पनि राजावादी जनताहरूले त्यत्रो तहल्का मचाए, त्यसको डरले हो कि टिसर्टै चेन्ज गरेर आउनु भएको छ त हजुरले छापेर?
होइन, मलाई के को डर छ? यत्रो जनयुद्ध लडियो, जनयुद्धमा होमियो, सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउन सफल भएको नरनाथ चान्चुने मान्छे होइन नि त, होइन? यो देशलाई आमूल परिवर्तन गराएको यो नरनाथकै डिजाइनबाट हेर्नुहोस्। त्यही हामीलाई डर छैन, हामी जनमुक्ति सेना घाइते हौँ, हामीलाई केही डर छैन। जम्मा तपाईँको हिजोको जुन राजाको कुरा गर्नुभयो, त्यो पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवज्यू, ज्ञानेन्द्र शाहज्यू अहिले चाहिँ अलिकति यसो त्यहाँ राप्रपा पार्टीका त्यहाँ तपाईँको ती एक दुईजना काम नलाग्ने चाहिँ विकास प्रेमी होइनन्, ती विकास गर्न नदिने खालका दुई चारजना ती सांसदहरूले चाहिँ आफ्नो जुन राप्रपा पार्टीका राजेन्द्र लिङ्गदेन प्लस ज्ञानेन्द्र शाही र दुई चारजना त्यहाँका नेताहरूले चाहिँ जति पनि चुनावमा भोट हालेका तिनी जनतालाई चाहिँ बोलाएर लिएर आएका हुन्। त्यहाँ तपाईँको चाहिँ अरू अन्य जनताहरू छैनन् होइन। र कतिपय बोर्डर पारिपट्टिका यसो 200-400 दिएर भाडामा ल्याएका हुन्। ती नेपाली जनता हुन सक्दैनन्, ती गणतन्त्रवादी हुन सक्दैनन्।
लाखौँको भिडमा हिजो सडकमा जनताहरू ओर्लिए होइन, त्यत्रो हजुरले पनि भिडियोहरू हेर्नु भएकै होला, लाखौँको भिडमा थियो त, तपाईँ त्यो देखेर पनि होइन भन्नुहुन्छ त, किन यस्तो?
हजुर, कस्तो लाखौँ भन्नुभएको छैन हजुर, छैन, होइन होइन। म यो
हिजोको माहौलले गणतन्त्र हल्लाए जस्तो लाग्दैन हजुरलाई?
गणतन्त्र मेरो कपालको रङ पनि हल्लिँदैन। हेर्नुहोस्, तपाईँले यस्तो चाहिँ नचाहिँदो कुराहरू चाहिँ पत्रकारज्यूलाई के भन्न चाहन्छु भने यस्ता अफवाह झुट्टा चाहिँ प्रचार प्रसारतिर नलाग्दा राम्रो। गणतन्त्रले हेर्नुहोस् आज यतिको स्पेस दिएको छ। हिजो तानाशाही निरङ्कुश शासनको बेलामा यो यतिको बोल्ने एउटा चाहिँ शब्दहरू बोल्न मिल्दैन थियो। त्यति बेला करप झ्याप बनाएर जेल कोच्ने यिनी चाहिँ तिनी पूर्व होइनन्, तिनी लाउकेहरू होइनन्, तिनी चाहिँ तपाईँको चाहिँ यी छोटे राजाहरू हेर्नु त, तानाशाही ती राजाहरूले के गर्थे? ती पूर्व राजाहरूले सोझा साझा जनताले यसो बोल्ने बित्तिकै करप ज्यापसम्म नै भित्र हाल्ने अनि मान्छेलाई मानसिक टर्चर दिने होइन, यातना दिने, त्यस्ता खालका कामहरू भयो नि, बुझ्नुभयो नि। तर यो गणतन्त्रले त सबैलाई बोल्ने अधिकार दिएको छ, सम्पूर्ण सबैलाई समेटेर राजनीतिमा चाहिँ राम्रो स्पेस दिएको छ। आए यहाँ सुन्नुहोस् पत्रकारज्यू, संसदमा हेर्नुहोस्, भुइँ मान्छे, पीडित मान्छे, पिछडिएका त्यस्ता चाहिँ नागरिकहरूलाई चाहिँ सांसद बनाएको छ, प्रतिनिधिहरू भएका छन्, जनताका आवाज उठाएका छन्। संसदमा हेर्नुहोस् कस्ता कस्ता ज्ञानी ज्ञानी चाहिँ देशभक्त चाहिँ सांसदहरू हुनुहुन्छ। गणतन्त्रले दिएको एउटा राम्रो खालको एउटा सुन्दर मान्य सांसदहरू छन् त्यहाँ। जस्तो गणतन्त्रले यो तपाईँको चाहिँ पछिल्लो समयमा गणतन्त्र आएपछि हेर्नुहोस्, बालेन शाह जस्ता, हर्क साम्पाङ, गोपी हमाल यस्ता खालका चाहिँ युवाहरू एउटा साधारण नागरिकहरूलाई चाहिँ एउटा चाहिँ यो गणतन्त्रले प्रतिनिधि बनाएको छ। आज जनप्रतिनिधिहरू महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका हाँकेका छन्।
अगाडि बढेका छन्। यो यसबीच चाहिँ गणतन्त्र ल्याएकै हो।
गणतन्त्रले सुन्नु न, गणतन्त्रमा यदि जनता खुसी हुन्थे भने किन त नारामा राजा आऊ जनता बचाऊ, जनता बचाऊ देश बचाऊ भनेर होइन नारा लगाएर यस्तो भिडम भिड हुन्थ्यो त।
अब ती तपाईँको यस्तो छ क्या आदरणीय पत्रकारज्यू, तपाईँहरूलाई म सम्मान गर्छु, तपाईँहरू चौथो पत्रकारज्यूहरू हुनुहुन्छ, हामीले पत्रकारलाई सम्मान गर्नुपर्छ।
यदि
हेर्नुहोस्, पत्रकारलाई सम्मान गर्न पनि यो गणतन्त्रले राम्रो चाहिँ एउटा ठुलो भूमिका खेलेको छ होइन। आज यही पत्रकारलाई समाप्त पार्ने खालको रणनीति यही सरकारले गरेछ। म भन्न चाहन्छु केपी शर्मा ओलीज्यूलाई यस्तो खालको रणनीति नअपनाइयोस्, किनभने पत्रकार चौथो अङ्ग स्वतन्त्रलाई चाहिँ हनन गर्ने खालको जुन काम भइरहेछ, तपाईँले चाहिँ यसलाई चाहिँ मोटामोटी तपाईँले माफी मागिसक्नु भन्ने कुरा पनि आइसकेको छ। र तपाईँको यो जुन अहिले हजुरले के भन्नुभयो ठ्याक्कै भन्नुभयो नि, यो जुन गणतन्त्रलाई हल्लाउन ठुलो के अरे राजाहरू आए भन्नुहुन्छ नि, त्यो केही पनि मैले अघि नै भनिसकेको छु। यी सबै ती काम नलाग्ने चाहिँ तपाईँको यदि एक छाक दुई छाक भात खान नपाएका त्यस्ता मान्छेहरूले चाहिँ यसो दाल भात तरकारी खान पाइन्छ कि भनेर त्यो मैदानमा आएका हुन्। हेर्नुहोस्, अर्को कुरा मैले भने नि, ती चाहिँ बोर्डर पारीबाट ल्याएका हुन् 200-400 जना मान्छे त्यत्रो थिएन, तपाईँले लाखौँ कुरा गर्नुभयो, बढीमा 600-700 जना मात्र थिए त्यो मान्छेहरू, बुझ्नुभयो नि। त्यो जमानामा गणतन्त्रको झन्डाहरूलाई एडिट गरेर हालिएको त्यो भिडियोहरू हो।
त्यसो भए तपाईँले न्युज हेर्नु भएन क्यारे, जस्तो फिल्डमा तपाईँ जानु भएन क्यारे, 6-7 जनाको भिड थिएन नि, जस्तो त्यो 6-7 लाखौँको भिड थियो।
600-700 जना मात्रै थिए, बुझ्नुभयो नि। छैन, पहिला जमानाको गणतन्त्र ल्याउने बेलाको त्यो भिडियो हालेर त्यहाँ चाहिँ एउटा त्यो गरेका हुन् 2-4 जना, त्यस्तै खालका चाहिँ उहाँहरूको चाहिँ पछि पछि हिँड्ने पत्रकारज्यूहरूले हाले हुन्। हेर्नुहोस्,
तपाईँ प्रचण्डजीको पार्टीमा हुनु भएर होइन, गणतन्त्रको सपोर्ट गर्नुभयो भएर तपाईँलाई त्यस्तो लाग्यो हुनसक्छ,
हजुर, गणतन्त्रको सपोर्ट गर्छु म, बाँचुन्जेल गणतन्त्र सपोर्ट गर्छु। हेर्नुहोस्,
किनकि हिजो लाखौँको भिडमा जनता थिए, लाखौँको भिडमा यदिसम्म जस्तो कुनै पनि भिडियोहरू अपलोड गरियो भने त्यसमा पनि भन्थ्यो राजा आऊ देश बचाऊ, राजा चाहिएको हो, राजा आउँछ।
छैन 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 ओ छैन,
यो अब गणतन्त्रमा जति पनि जनताले गरेका त्यागहरू थिए त्यो व्यर्थ जाने भयो भन्ने कुरा भइरहेछ।
होइन होइन, गणतन्त्र यति सम्मान गरेछ। केपी शर्मा ओली जस्ता प्रधानमन्त्री हुन पाएका छन्, प्रचण्ड प्रधानमन्त्री हुन पाएका छन्, शेरबहादुर देउवा प्रचण्ड पटक पटक हुन पाएका छन्। त्यो
पटक पटक त जस्तो कि ऊहरू त फेरिरहे होइन, मन्त्रीहरू सुन्नु न जिताएर फेरिरहे, तर देश त फेरिएन नि, देश त फेरियो।
पटक पटक भनेको जनताले जिताएर पठाएका हुन् नि। अब यहाँ सुन्नु है, म धेरै लामोतिर म जान्न।
हजुर
हिजो त्यही जुम्लाका एकजना सांसदले ज्ञानेन्द्र बहादुर शाही जो हिजो तपाईँको चाहिँ राहत वितरण गर्दै हिँडेका, जुन आफ्नो कमाइबाट राहत वितरण गरेका थिएनन् तिनले, ऊ अमेरिकामा रहनुभएका हेममाया फाउन्डेसनका हेम थापाज्यूको चामल बोक्दै हिँडेका ती होइन, अनि अन्य विभिन्न सङ्घ संस्थाको चामल बोकेर यसो बाँडेर मैले बाँडेँ भनेर चर्चामा आएर यही गणतन्त्रलाई मानेर, यही व्यवस्थालाई मानेर चाहिँ त्यहाँबाट जुम्लाका जनताहरू लाखौँ जनताहरूलाई झुक्क्याएर ढाँट छल गरेर त्यहाँबाट ओहो यो ज्ञानेन्द्र बहादुर शाही त बडो राम्रो मान्छे रहेछन् भनेर त्यहाँ जुम्लाका जनताहरूले एउटा व्यक्तिगत हिसाबले माया गरेर यो गणतन्त्रको फुलबारी के हो त, यो यस्तो मान्छे चाहिन्छ भनेर जुम्लाका जनताहरूले ज्ञानेन्द्र बहादुर शाहीलाई गणतन्त्रका फुलबारी हुन्, उहाँ जस्तो मान्छेलाई जिताएर पठायो भने पक्कै पनि जुम्ला कर्णाली प्रदेशहरू जति पनि विकास हुनेछ भनेर चाहिँ विश्वास गरेर मत हालेर पठाए।
हजुर।
लास्टमा यी यता आएपछि राप्रपा भइदिए, बुझ्नुभयो नि। राप्रपा होइन, चुनाव उठ्ने बेला चाहिँ राप्रपा पार्टीकै चिन्ह लिएर उठेका हुन् ती होइन, तर तिनलाई पार्टीलाई चुनाव दिएका थिएनन्, तिनलाई व्यक्तिलाई चुनाव दिएका थिए नि त, व्यक्तिलाई हेरेर मत दिएका थिए। तर तिनले अहिले आएर त्यही गणतन्त्रबाट उठेका थिए, आज यो गणतन्त्रलाई फ्याल्नुपर्छ भनेर कति झुटको खेती गरिरहेछन् हेर्नु त पत्रकारज्यू। यिनीहरूलाई चाहिँ नैतिकताको आधारमा यो तपाईँको चाहिँ जो गणतन्त्र विरोध गर्छ नि, गणतन्त्र विरोध गर्ने यो राजेन्द्र लिगदेलज्यू, मान्य ज्ञानेन्द्र बहादुर शाही लगायत जति पनि जो गणतन्त्रको विरोध गर्ने सांसदहरूको चाहिँ पद चाहिँ 24 घन्टाभित्रमा निर्वाचन आयोगले चाहिँ यो जुन सांसद पद चाहिँ खारेज गर्ने खालको चाहिँ एउटा नीति ल्याउनु पर्यो क्या छिटोभन्दा छिटो।
यो हिजोको माहौलले गर्दा गणतन्त्रै हल्ले होइन, हजुरको मुटु पनि थोरै हल्लेर हजुरले पनि टी सर्ट प्रिन्ट गरेर गणतन्त्र पिता प्रचण्ड भनेर जिन्दाबाद भनेर छापेर ल्याउनु भएको छ नि त।
धेत्री गणतन्त्र पिता भनेको त डाइनामिक युवा नेता हुन्, डाइनामिक प्रचण्ड भनेको यो देशको युग हो क्या।
तपाईँको काहीँ न काहीँ तपाईँको पनि मन मुटु हल्लिएछ होइन त?
अब यो प्रचण्ड यो छ नि, यो देश युगतिर गइसकेको छ।
हजुर।
प्रचण्ड युगतिर गइसक्यो।
काहीँ न काहीँ हिजोको माहौलले हजुरको पनि मुटु हल्लियो।
होइन होइन, तपाईँको के को हल्लिने भनेको हो, यो केही पनि होइन, स्वाभाविक कुरा हो क्या। मैले भने मेरो कपाल रङ पनि हल्लिया छैन, त्यो 200-400 जना 600-700 जना मान्छे ए के को डर हो भनेको।
काहीँ न काहीँ त डर लागेको छ तपाईँलाई कि आउँछ गणतन्त्र जान्छ भन्ने डर।
यहाँ सुन्नु, राजा थिए वीरेन्द्र राजा हुनुहुन्थ्यो होइन, मनमुटुमा बस्न सफल भएका वीरेन्द्र राजा हुनुहुन्थ्यो, जो महेन्द्र राजा हुनुहुन्थ्यो के, ज्ञानेन्द्र शाह राजा हुन सक्दैनन्, पूर्व राजा हुन् ती पूर्व राजाको हैसियतमा पनि छैनन् ती त अब आम नागरिक भइसके।
हजुर। किन किन?
तिनलाई पोलिटिक्स गर्न, डेमोक्रेटिक चाहिँ पोलिटिक्स राजनीति गर्न त्यस्तो इच्छा जागेछ भने दल खोलेर आऊ, तिमी पार्टी खोलेर आऊ, हामी साथ दिउँला, तपाईँलाई सपोर्ट गरौँला, तर जनता हितको लागि काम गर्नु पर्यो। पार्टी दल खोलेर आऊ, तिमी राजनीति गर्ने इच्छा शक्ति छ भने अब राजा हुन पाउँछ भनेर त्यो सपना नदेखे हुन्छ। त्यो तपाईँको चाहिँ त्यो एउटा उहाँको जुन कल्पना देख्नु भएको छ नि, यो सबै सपना हावादारी कुराहरू। र म भन्न चाहन्छु, गणतन्त्रका फुलबारी आदरणीय देशभक्त या स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यी तपाईँको चाहिँ यस्ता पकमभुसे हावादारीतिर नलाग्नको लागि म आह्वान गर्न चाहन्छु। तपाईँहरूले सक्नुहुन्छ भने यो गणतन्त्र व्यवस्थालाई बलियो बनाएर अगाडि बढाउनुपर्छ। आज हर्क साम्पाङ जस्ताहरूलाई बालेन शाह, मैले धेरै धेरै भन्नु नपरोस् पत्रकारज्यू, यो टेलिभिजनबाट यस मिडियाबाट मैले भन्नु नपरोस्, यस्ता फुलबारी युवाहरू आउनलाई धेरै आउने छन् नि, अबको निर्वाचनमा धेरै आउँछन् नि, त्यस्ता आउने व्यक्तिहरूलाई हनन पर्छ, भोलि समस्या पर्छ होइन। त्यस कारणले गर्दाखेरि धेरै मान्छे भोलि तपाईँका छोराछोरी आउन सक्छन् होइन, स्वतन्त्रबाट उठ्छु भन्ने अधिकार त गणतन्त्रले दिएको छ नि त होइन। त्यो हुनाले फेरि तानाशाही प्रविधि हामी जानुहुन्न। हेर्नुहोस्, भोलि तपाईँको निरपेक्ष शासनतिर यिनीहरूले तपाईँको त्यही पुरानो ढाँचामा फर्किन्छ, हामीले बोल्ने अधिकार पनि हुँदैन, हामीले न्याय पनि पाउँदैनौँ, हामी त्यही दुबई जाउँ न है, मलेसिया जाउँ न, कतारतिर जाउँ न भन्न पनि पाउँदैनौँ हामीलाई। हेर्नुहोस्, अहिले त गणतन्त्रले के दिएछ थाहा छ? ओहो, घुम्न जान पनि दुबई जान पाएछन्, मलेसिया, कतार, अमेरिका होइन, अस्ट्रेलिया, इजरायल, जापान त जान पाएछन् नि, देशभक्त युवा दाजुभाइ दिदीबहिनीहरू जान पाएछन् नि, कोही पढ्न जान पाएछन्, कोही घुम्न जान पाएछन्, कोही आफ्नो बिजनेस लाइनमा जान पाएका छन्।
ठिक छ तपाईँको।
यो गणतन्त्रले दिएको हो।
के तपाईँको हिसाबले चाहिँ जनताले नबुझ्या हो त?
अनि जनताले नबुझेका हुन्, जनताले होइन, लगभग लगभग तपाईँको चाहिँ 2 करोड चाहिँ 80 लाख जतिले बुझेका छन्।
नबुझ्या हो?
त्यहाँ तपाईँको 5-7 लाख 8-10 लाखजना जनताले चाहिँ अलिकति बुझेका छैनन्। ती नबुझ्ने को त भन्दाखेरि तिनी चाहिँ राप्रपाका चाहिँ झोले झाम्टे मासुभाते हुके पेटोलेहरू हुन्। त्यहाँभन्दा म उता धेरै जान्नु म पत्रकारज्यू।
भनेपछि नरनाथ गौतमको हिसाबले राजा आउँदैनन्, ढुक्क भएर बसिन्छ।
आउँदैन आउँदैन, के को राजा भने तपाईँले फेरि राजा राजा नभन्नु न पत्रकारज्यू, प्रचार नगरौँ क्या।
मैले प्रचार गरेँ होइन, हिजोको माहौल देखेर मैले तपाईँलाई सोधेँ मात्र क्वेसन हो।
राजा राजा जनताका छोरा राष्ट्रपति भइसक्यो, तपाईँलाई थाहा छैन?
राजा आउँदैनन्।
जनताका छोराछोरी होइनन् ती। विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो गणतन्त्रको ठुलो योगदानले। तपाईँको चाहिँ तराईको हाम्रा देशभक्त रामवरण यादवजी पहिलो राष्ट्रपति, पहिलो संविधान सभाको संविधानबाट बन्नुभएको राष्ट्रपति रामवरण यादव, दोस्रो कार्यकाल विद्यादेवी भण्डारी होइन, तेस्रो कार्यकाल अहिले रामचन्द्र पौडेल बा राष्ट्रपति हुनुभएको छ। यी नेपाली जनताका छोराछोरी हुन्। अझ भोलि तपाईँको न तपाईँको छोराछोरी न तपाईँ नै राष्ट्रपति होइन, तपाईँले पनि राष्ट्रपति बनाउनु बेर छैन जनताले पत्रकारज्यू होइन। त्यस कारण हेर्नुहोस्, यस्तो अफरहरू यस्तो चाहिँ अधिकारहरूलाई चाहिँ हननतिर जानुहुन्न। हामी भोलि मेरै छोराछोरी राष्ट्रपति पनि हुन सक्छन्, त्यो गणतन्त्रले दिएको अधिकार हो, भन्न सकिँदैन नि। त्यस यस्तो जमाना आइसक्यो, यो जमानालाई बिर्सनुहुन्न। यो इतिहासलाई, यो गणतन्त्रलाई बिर्स्यो भने भोलि ठुलो धोका हुनेछ, आम नेपालीमा समाजमा ठुलो धोका, ठुलो सङ्कट हुनेछ। हामी त्यतातिर मण्डलहरूको प्रचार प्रसार नगरौँ क्या ज्यादा।
जाँदा जाँदा हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म स्पष्ट भन्न चाहन्छु, गणतन्त्र जोगाउनुपर्छ, गणतन्त्रलाई बलियो बनाउनुपर्छ। म सात दलीय राजनीतिक दलहरूलाई म के भन्न चाहन्छु भने, नेपाल कम्युनिस्ट माओवादी केन्द्रका आदरणीय देशभक्त गणतन्त्र पिता प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू, केपी शर्मा ओलीज्यू, माधव नेपालज्यू, झलनाथ खनालज्यू, वामदेवज्यू, भीम रावलज्यू, यस्ता राजनेताहरू एक ठाउँमा उभिएर गणतन्त्रलाई बलियो बनाउनतिर लाग्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र साथसाथै स्वदेश या विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई यो एचटिसी मिडिया प्रत्यक्ष हेर्नुभएका सबैजनाले यस मिडियालाई हेरी हजुरले बुझ्नको लागि म बेलैमा गणतन्त्र जोगाउनुपर्छ भन्नेमा उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। त्यही हो पत्रकारज्यू।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद एचटिसी मिडियाका आदरणीय देशभक्त पत्रकारज्यूलाई पनि।